पासो दुनियाँलाई हाँसो, यो गलामा पासो दुनियाँलाई हाँसो। चिन्ता मात्र जताततै जिन्दगीको नासो, चिन्ता मात्र जताततै जिन्दगीको नासो। फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र, फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र। चोक्टा छान्दा झोलमा डुब्यो भइयो अलपत्र, छैन केही लिनु दिनु लख लखर हिँड्नु, छैन केही लिनु दिनु लख लखर हिँड्नु। खानु न पिनु हजुर पर्पुराेमा चिनो, खानु न पिनु हजुर पर्पुराेमा चिनो, पर्पुराेमा चिनो, पर्पुराेमा चिनो, पर्पुराेमा चिनो।
बाजे धेरै दुखी के हो?
दुखेको छ त राजा साहेब।
हो?
बिचरा बाजेलाई धेरै कुटेछ।
कस्ता अपराधी हेर बाजे, तिमीलाई त त्यो 5 जना महिलाहरूले दुस्नो कुट्दाखेरि म नपुगेको भए तिमीलाई त त्यो लुङ्गीभित्र छिराएर मार्ने रहेछ।
हो राजा साहब, हो,
होइन त?
हो राजा साहेब, यो सहरमा त साह्रै नराम्रो मान्छेहरू बस्दो रहेछ। तपाईँले मेरो ज्यान धन्न बचाइदिनु भयो राजा साहेब। हस् त राजा साहेब, नमस्ते है, नमस्ते।
लु लु बाजे जाऊ, कहाँ पुग्ने हो, फेरि फटाहरूले भेटेर लुट्ला नि। ओइ केटा जाउँ।
हुन्छ राजा साहब।
के लुट्छ मलाई, सबैले लुटिसकेको जिन्दगी मेरो हात छाडाको जिन्दगी त हो नि।
आज त चापा नथुङ्बा ग्रामबारी पुङ्बा, आलुको बिउ खोज्ने खोरन्डालाई ठगेर टन्न खाएर आयो। भरे त कसलाई ठग्ने हो तुनि भन नै।
ए मर्ने गरी नहान्न तँलाई डाका पक म सोध्छु। आज त तिज हो नि, आज त दर खाने दिन हो। हेर आज गाउँमा पक्का पनि दर खाने व्यवस्था होला, बरु त्यतातिर जाउँ, दर ल्याम फर्काउनु पर्छ। कुरा बुझिस्?
हो र।
मलाई त डाक्टरले टन्न दर खानु भनेको छ, बरु जाउँ त्यतातिर।
जाउँ त जाउँ।
ल हिँड ल।
ल।
बाजे, त्यो एकजना मान्छे यताबाट कुद्दै गएको देख्नुभयो?
मैले देखिनँ नानी। ए त्यो मुखमा ढेँडोको पुछा जस्तो जुङ्गा भएकोहरू हो?
होइन नि बाजे, भागेर कहाँ जाँदो रहेछ त्यसलाई। ओइ थोप्री, अरे मोठालाई देखिस् तैँले?
तेरो मोटे सोटे हेर्ने खेताला लागेको छ मलाई?
होइन, मेरो पैसा फिर्ता लिनुपर्ने भएर पो तँलाई सोधेको त, तँलाई सोध्नै नहुने हो र?
तैँले पैसा दिने बेलामा मलाई सोधेर दिएको थिइस्, दिने बेलामा आँखा चिम्लेर दिए, अहिले दुनियाँलाई सोधेर हिँड्दो रहेछ।
जान ढिलो भइसक्यो भनेर पो तँलाई सोधेको नि। मेरो माइतमा त तिज मनाउन 15 दिन लाग्ला जस्तो छ, कहिले काकाकोमा कहिले मामाकोमा, त्यत्रो दिनमा पनि तिज मनाएर नसकेला जस्तो छ। 15 दिनसम्म रमाइलो गरेन भने त हाम्रो खानदानकै बेइज्जत भइहाल्छ नि।
तँ धनी भएर महिनौ दिन तिज मनाए पनि मलाई के को टाउको दुखाइ, फुर्ती पो लाउँदो रहेछ है। तिमीहरू पो गरिबको रगत पसिनाले भ्रष्ट गरेको पैसाले तिज मनाउँछ, हाम्रोमा के छ र? हामी अर्काको रगत पसिनामा त्यसो गर्न सक्दैनौँ क्यारे?
के रे के रे गोलढ्याङ्ग्री, यसले त जे पाइ त्यही पो बोल्दो रहेछ है।
तैँले कसलाई गोल दिने भनेको? तेरी मा भुसुन्नी? कसलाई गोल दिने भनेको तैँले? कसलाई गोल दिने भनेको?
तँलाई सोध्न पनि नआउने।
के सोध्ने? मेरो पैसा मान्छे देखेँ मैले, देखेँ त्यो मान्छेलाई।
ए दिदी, तपाईँहरू किन झगडा गरिरह? ए तेरिका, अरू मुठेलाई म देखाइदिइहाल्छु नि। ए दिदी, नाति मान्छे सबै आइसके, जाउँ हिँड्नुहोस्, आउनुहोस् जाउँ।
कति न महिना दिन तिज मनाउँछ भनेर धाक दिन्छ, हामी यतिकै व्रत बसिने भएको छ क्यारे?
आमा, तिज मनाउन 15 दिन अगाडि बुवा लिन आउँछु भन्नुहुन्थ्यो, आउनु भएछ भने म माइत जान्छु है।
जाऊ न त जाऊ। हेर बुहारी, हामी छोरी चेली भनेको आमा बुवा रहन्जेल घरभित्र, आमा बुवा सकिएपछि पिँढीमा, झन् भाइ भदा भएपछि त आँगन बाहिरै हुँदो रहेछौँ हामी चेलीबेटीहरू त। यस्तै गरेर त हामी छोरी चेलीको अस्तित्व माइतमा सबै मेटिँदो रहेछ त। सपना नि कस्तो नराम्रो देख्छु आजकल।
दिदी ढोकरे,
भाग्यमान भयो भाइ।
आमा ढोकरे।
भाग्यमानी हुनु।
ल मलाई पनि अब हतार छ दिदी, सबै दिदीहरूलाई म आफै बोलाउनु पर्छ। अब जाउँ। फुपूहरूलाई चाहिँ बोलाउँदिनँ, घरमा चाहिँ बोलायो भनेर भन्छु। फुपू दिदी पनि खोकेको खोके गर्छिन्। फुपू दिदी आयो भने ती चाहिँ खल्लो हुन्छ दिदी।
भोलि पर्सि म बुढी भएपछि पनि तैँले त्यसै भन्छस् होला नि त मलाई पनि।
अहिले त बुवाले पठाएर मात्रै आएको दिदी। लु जाउँ।
ए हुन्छ भाइ, एकछिन पख है, म ब्याग स्याग निकाल्छु, कपडा सपडा निकाल्छु अनि जान्छु। आमा म जान्छु, 4-5 दिनपछि आउँछु है।
ल हुन्छ जाऊ। सबैको भाइ भदाहरू लिन आए, मेरो पनि आउँछन् कि।
ओ कहिले तिमी यता आएको? म तिमीलाई भेट्न आउँदै थिएँ। अस्तिको पैसा लगाएर दिनको लागि पैसा दिन्छु भनेर लिएर आएको थियो, कहाँ गएछ, कहाँ झरेछ पैसा, के हो, कहाँ राखेँ मैले?
हेर टुप्पी भाइ, अजिङ्गरको आहारा दैवले जुराउँछ भनेको यही हो। मेरो पैसा दिन्छस् कि दिँदैनस्? पैसा ले मलाई, पैसा पैसा
ए फेरि
मजा नगर न,
कहिले दिन्छस्?
झगडा पो गर्न थाले।
मजा नगर न, बसेर बस, मजा नगर न भने, तिमी मजा नगर न भने, तिमी मजा नगर न।
अस्तिदेखि नै दिन्छु भनेको होइन, अस्तिदेखि नै दिन्छु, अस्तिदेखि नै दिन्छु भने होइन। तँ भागेर कहाँ जालास्? तँ जहाँ गए पनि म तँलाई छोड्दै छोड्दिनँ।
ए आइपुग्यौ नानी, तिमी पनि बस बस।
यस्तो चिसो छ बाजे, कहाँ बस्ने?
खै अब यसो पानी परेको छ, खै कहाँ यसो सबै चिसै छ नि नानी।
चप्पल ओछ्याएर बस्नु पर्यो है बाजे।
ल ल ल।
ए बाजे, तपाईँ त मेरो पछि पछि आउँदै हुनुहुन्थ्यो त, कता हराउनु भएको?
ए नानी, म त तिम्रो पछि पछि आउँदै थिएँ, बनझाँक्रीको झारभित्र लडेर पसिहाल्यो कि नानी। अनि बनझाँक्रीले लगेर मलाई त आजसम्म हेर आलुको बिउ पनि खोजेको छैन।
ए बाजे, कस्तो हुन्छ बनझाँक्री बाजे?
बनझाँक्री भनेको कसो यति लामो तराईको ढेँडोको जस्तो जुङ्गा भएकोहरू हुँदो रहेछ नानी बनझाँक्री त।
लुगा चाहिँ किन त्यस्तो लाउनु भएको नि बाजे?
आ नानी, बुढाबुढीको यस्तै त हो त। अब कर तिर्दा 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 सबै केही रहेन, वृद्ध भत्ता पाउँछ कि भन्ने सदरमुकाम गएको। मलाई त तिम्रो बाउले त वृद्ध भत्ता पाएको छैन, तिमीलाई किन चाहियो त वृद्ध भत्ता भन्यो। मेरो बाउ मरेको त 10 वर्ष भइसक्यो, अनि कसरी जान्छ त वृद्ध भत्ता? फेरि हेर न नानी, त्यसो भए मृत्यु दर्ता किन नगरेको त? 10 वर्षसम्मको मृत्यु दर्ता नगरेको भनेर कर कार्यालयमा गएर कर तिरेर पेन नम्बर लिएर आइज भनी पठायो नानी मलाई त। अब त मृत्यु भए पनि पेन नम्बर चाहिने रहेछ नानी।
मरेको मान्छेलाई चाहिँ किन पेन नम्बर नि बाजे?
मर्ने बेलामा पेन नम्बर निधारमा टाँसेर मर्नु पर्यो नि नानी। पेन नम्बर निधारमा नटाँसिकन मरेको सरकारले थाहा पायो भने फेरि कर तिर्नुपर्छ, मर्नु पनि दिँदैन।
ए बाजे, नचाहि नचाहि कुरा गर्नु हुँदो रहेछ। म त गएँ बाजे।
ए बस न बस नानी बस, म अर्को पनि कुरा छ म भन्छु कि।
के कुरा बाजे?
तिमीले बिहे गरेको छौ कि छैनौ नानी?
गरेको छु नि, नगरेको छ भने जिस्काउला भनेर। आजकलको बुढाहरू जति बुढा भयो त्यति मातेको हुन्छ रे।
त्यसो होइन नानी, तिमीले बिहे गरेको भए बच्चा पाउनु चाहिँ हस्पिटलमै जाऊ है। अब घरमा जन्मेको बच्चाले जन्मदा चाहिँ नपाउने रे, सहरमा पो हस्पिटल हुन्छ। गाउँमा त बिरामी हुँदाखेरि डोकोमा बोकेर 2 दिनसम्म बोक्दाखेरि बल्ल हेल्थ पोस्ट पुऱ्याउँछ, अनि कसरी हस्पिटलमा बच्चा जन्माउँछ त नानी?
अनि के गर्ने त बाजे?
गाउँघरमा केटाकेटीलाई बिहे गर्नु दिनु हुँदैन के नानी, बिहे गर्यो भने कर तिराउनु पर्छ।
त्यसो गर्यो भने त मानव स्वतन्त्र हनन भइहाल्छ नि बाजे।
त्यसो नगरे त बिहे गर्छ, बिहे गरेपछि बच्चा जन्माउँछ, बच्चा जन्माएपछि जन्मदर्ता पाउँदैन, जन्मदर्ता नभएपछि नागरिकता केही हुँदैन नानी। हेर है नानी, नागरिकता नभएपछि आफ्नै सन्तानलाई आफ्नै जन्मभूमिमा सुकुम्बासी बनाउने लाइन पो हो त नानी। तिमी पनि भविष्यको केही बुझ्दैन रहेछौ नानी। के गर्नु नानी, आफ्नो घरमा बस्दा पनि कर तिर्दा तिर्दा म त भाडामा बसे जस्तै हुन्छ।
अनि बाजे, तपाईँको छोराछोरी चाहिँ छैन?
छोराछोरी छ नि नानी, छोरा बुहारी छ, छोरा बुहारी साह्रै झगडा मात्रै गरिरहन्छ। किन झगडा गर्छ, खालि तेरो बाउलाई वृद्ध आश्रममा पुऱ्याइदे अनि मात्रै म तेरो घरमा आउँछु र बस्छु भन्छ। खालि बाजेर माइततिर गइहाल्छ नानी। तेरो बाउलाई वृद्ध आश्रममा पुऱ्याइस् कि होइन भन्दै फोनमा खालि कच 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 झगडा गर्छ नानी। के गर्नु, आफूले बनाएको घरमा पनि आफू राम्रोसँगले बस्नु नपाइने भयो। अहिलेको सबै छोरा बुहारीहरू यस्तै हुँदो रहेछ नानी।
बाजेलाई त साह्रै दुःख पो रहेछ त।
होइन नानी, यो दुःख भनेको त जिन्दगीको गहना पो रहेछ त। यो खोक्रो जिन्दगीलाई जति रेतो त्यति नै सारङ्गीको जस्तो साह्रै मिठो धुन आउँदो रहेछ नानी। नानी, खोक्रो सारङ्गी पनि जति रेतो त्यति मिठो धुन आउँछ, बाँसुरी पनि त्यस्तै खोक्रो हुन्छ, बाँसुरी पनि जति फुको त्यति नै मिठो स्वर आउँछ, झन्कार आउँछ, तरङ्ग आउँछ। जिन्दगी पनि यस्तै हुँदो रहेछ नानी। ल ल नानी, जिन्दगी जति दुःखमा रेतिन्छ त्यति नै मिठो अनुभूति हुँदो रहेछ। जुर्खाको जिन्दगी हाम्रो यस्तै त रहेछ नि नानी, के गर्ने त।
ल ल बाजे, म त गएँ, अब तिजमा भाइ लिन आउँछु भनेको थियो, आउँछ कि आउँदैन, गएँ बाजे म त।
ल ल नानी, ल जाऊ।
ए बाजे, म त माइत जाने खुसीले त चप्पलै बिर्सेर गएछ त।
ए तिमी तिम्रो भाइ चाहिँ लिन आउँछ कि आउँदैन, तिमी त चप्पल बिर्सिँदै हिँड।
ल ल बाजे गएँ।
ल ल नानी जाऊ।
ए यो भाँडा कसले बन्द गर्यो?
मैले हो राजाले। है केटा हो, हेर न, हिन्दू महिलाहरूको चाड पर्वमा केटाहरू त नाच्नु हुँदैन भनेर सुनेको थिएँ। केटीहरू नाच्नु पर्ने ठाउँमा केटाहरू पो मजाले नाचेर बसिरहेछ। त्यो पनि भाले हो कि पोथी हो।
त्यही त राजा साहब।
धरती आकाश बराबरी, महिला पुरुष बराबरी, अनि के हामीले तिजमा छम छम नाच्नु नपाउने हो र?
हो नि, महिलाहरू त क्रियापुत्रिया बसिसकेको छ, के हामीले नाच्नु नपाउनु? हामी त नाच्छौँ नाच्छौँ।
बजा
हुँदैन हुँदैन, तिमीहरूले त्यसो भनेर हुन्छ? हाम्रो पहिलादेखि आएको परम्परा त यिनीहरूले त माटोमै मिलाउन पो लाग्यो त। हामीहरू तिजमा व्रत बसेर बुढाको खुट्टाको पानी खानुपर्छ, तिमीहरू यहाँ नाच्नु मिल्दैन, उता जाऊ उता जाऊ।
उसो भए हामी पनि नाचौँ न त।
हुन्छ नि राजा साहब।
है ल जाऊ।
ए गीत बन्द, अब हामी दोहोरी गाउने कुरा बुझिस्?
हो गाउने गाउने, ल आधी आधी छुट्यौँ।
ल त्यसो भए हामी पनि गाउने ल, हामी यता ल।
यता आइज न यता, हाम्रो ए जुङ्गी हाम्रो टिम यता क्या, यता आइज न यता।
आलुको बिउ खोज्ने प्याङ्रे आज कता घुसमुड्यो लै बरी लै लै बरी लै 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 बरी लै लै बरी लै लै।
इस खाइस
घर मेरो काभ्रे भैँसी थाप्रे, घर मेरो काभ्रे भैँसी थाप्रे,
ढेँडो जस्तो लै बरीलाई, अनुहार चाहिँ ढेँडो जस्तो लै बरीलाई, अनुहार चाहिँ ढेँडो जस्तो लै बरीलाई, अनुहार चाहिँ ढेँडो जस्तो लै बरीलाई। आजको दिनमा के भयो भयो, हेर फ्याङ्ग्रेले भुसुक्कै आँखा पो लगायो। लै बरी लै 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 बरी लै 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 बरी लै।
केटीहरू हेर मदेखि मख, केटीहरू हेर मदेखि मख, तिमीहरू चाहिँ हिजडा हो छक्क बरीलाई, तिमीहरू चाहिँ हिजडा हो छक्क बरीलाई।
किन जुधेको यो? किन जुधेको? तपाईँहरू किन जुध्नु भएको? होइन, तपाईँहरू किन जुधेको? एकछिन, तपाईँहरू किन जुधेको?
किन जुधेको?
मर्ने बेलामा हरियो काँक्रो 21औं शताब्दीमा आएर हेर यत्रो यत्रो जुङ्गा भइसक्यो, अझै जुध्ने। तपाईँहरूको छोरा छोरी भाइ भतिजो कस्तो होला भन्नुहोस् त?
अनि
अलिकति लाज लाग्नु पर्दैन?
लाग्दैन।